२०७९को आम निर्वाचनको परिणामको परिदृष्यले आफूलाई मुलधारको पार्टी बताउने गरेको राजनैतिक दलहरुलाई नै ठूलो झट्का भयो। तराई, मधेस र ठूला सहरहरुमा मुलधारका पार्टीहरुलाई मतदाताले पत्याएनन्। त्यही परिणामले गर्दा आगामी निर्वाचन अर्थात् सबैको ध्यान मिशन २०८४मा रहेको छ। तर ८४ सालका लागि निर्वाचन प्रणालीमा सुधार ल्याउने गरी निर्वाचन आयोगले नयाँ कानूनको तयारी यति बेला गरिरहेको छ। निर्वाचन झनै महँगो भएको गुनासो स्वयं मुलधारकै पार्टीका नेताहरूले बताइरहँदा आयोगले निर्वाचनले कस्तो सुधार ल्याउला त? एक रिपोर्ट।
गत आम निर्वाचन अघि नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले 6 करोड बढी खर्च गर्न सक्नेलाई आफूले निर्वाचन लड्दै आएको क्षेत्र छाड्ने अभिव्यक्ति नै दिएका थिए। कोइरालाको यस्तो अभिव्यक्तिले खर्चको निश्चित सीमा तोक्ने गरेको निर्वाचन आयोगलाई नै झस्काइदियो। कोइराला मात्र होइन, मुलधारका पार्टीकै शीर्ष नेताहरूले बेला बेलामा निर्वाचन महँगो भएको सार्वजनिक अभिव्यक्ति दिने गरेका छन्। संघ र प्रदेशको निर्वाचनमा मात्र होइन, स्थानीय तहको निर्वाचनमा समेत एउटा वडाध्यक्ष करोडौं खर्च गर्नुपर्ने भएकाले टिकट पाएर पनि केहीले उम्मेद्वार बन्ने आँट नगरेको अवस्था बनिरहेको छ। यही परिस्थितिका बीच निर्वाचन आयोगको असार 18 गतेको बैठकले विभिन्न कानूनहरूलाई परिमार्जन गर्दै निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक गृह मन्त्रालय मार्फत संसदमा पेश गर्ने निर्णय गरेको थियो। हाल गृह मन्त्रालयमा विचाराधीन रहेको उक्त विधेयकले निर्वाचन प्रक्रियालाई अझ बढी स्वच्छ, निष्पक्ष र प्रभावकारी बनाउने विश्वास आयोगको छ। के के छन् त निर्वाचन आयोगको प्रस्तावित विधेयकका मुख्य व्यवस्थाहरू? मतदाता नामावली सङ्कलन तथा अद्यावधिक गर्ने कार्य निर्वाचन कार्यालय वा सम्बन्धित स्थानीय तहबाट नियमित रूपमा गरिने। विदेशमा रहेका नागरिकको मतदाता नामावली तयार गर्नका लागि विवरण सङ्कलन गर्ने। निर्वाचित प्रतिनिधिहरूको कार्यकाल सम्बन्धी विवाद समाधान गर्न निर्वाचन हुने दिन, मतदानको समय र निर्वाचन प्रचार प्रसारको अवधि विधेयकमै उल्लेख गर्ने। मतदान सुरु हुनुभन्दा 24 घण्टा अघिदेखि मात्र मौन अवधि सुरु हुने र मतदान सम्पन्न नहुँदासम्म लागू हुने। मौन अवधिमा गर्न पाइने र नपाइने व्यवस्था विधेयकमै उल्लेख गरिने। कुनै एक तहको निर्वाचनमा पराजित भएको व्यक्ति सोही निर्वाचन तह वा क्षेत्रको उपनिर्वाचन बाहेक एक कार्यकाल पूरा नहुँदासम्म कुनै पनि तहको निर्वाचनमा उम्मेद्वार हुन नपाउने। प्रतिनिधि सभा वा प्रदेश सभा सदस्यमा समानुपातिक तर्फबाट दुई पटक मात्र निर्वाचित हुन पाउने, तेस्रो पटक सोही प्रणालीबाट उम्मेद्वार बन्नै नपाउने। स्थानीय तह निर्वाचन अन्तर्गत कुनै पनि वडामा दलित महिला सदस्य उम्मेद्वारको मनोनयन दर्ता नभई पद रिक्त रहने अवस्था आएमा सो पदमा अल्पसंख्यक महिला उम्मेद्वार बन्न पाउने। कुनै पनि राजनीतिक दलले तोकिएको भन्दा बढी व्यक्तिलाई टिकट दिएर उम्मेदवारी दर्ता गराएमा उक्त दलको तर्फबाट पर्न आएको सबै उम्मेदवारी रद्द हुने। स्थानीय निर्वाचनका लागि प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र वडा सदस्यका लागि छुट्टा छुट्टै मतपत्रको व्यवस्था गरिने। स्थानीय निर्वाचनका लागि प्रमुख र उपप्रमुख तथा वडा अध्यक्ष र वडा सदस्यका लागि छुट्टा छुट्टै मतपत्रको व्यवस्था गरिने। मतदान स्थलमै आवश्यक प्रबन्ध गरी मतगणना गर्न सकिने। आयोगले विदेशमा रहेका मतदातालाई सम्बन्धित मुलुकमै रहेको नेपाली कूटनीतिक नियोगको सहयोगमा सोही मुलुकबाटै मतदानको व्यवस्था गर्न सक्ने। मतदाताले कुनै पनि उम्मेद्वारलाई समर्थन नरहने अवस्था नो भोटको विकल्पमा मत दिन पाउने र कुल सदर मतको 50% त्यस्तो मत प्राप्त भए सो निर्वाचन नै रद्द हुने र उक्त उम्मेद्वारहरू फेरि उम्मेद्वार बन्न अयोग्य हुने। निर्वाचन आयोगले निर्वाचन प्रणाली नै सुधार गर्ने भन्दै कानून संशोधनको प्रक्रिया अघि बढाए पनि महँगो निर्वाचन प्रणालीलाई रोक्ने खालको प्रस्ताव भने विधेयकमा छैन। यद्यपि प्रस्तावित कानूनले अपेक्षाकृत सुधार हुने विश्वास आयोगको छ।
यो ऐनको मस्यौदा तयार गरेर, यो विधेयकको मस्यौदा तयार गरेर हामीले पेश गरेका छौँ। त्यसकारण यसलाई छिटो छरितो रूपमा पारित गर्नको निम्ति मैले तपाईहरुसँग चाहिँ एउटा गुणात्मक सुधारका लागि चाहिँ यो सकारात्मक हस्तक्षेपको रणनीति, गुणात्मक सुधार हुन्छ भने सकारात्मक हस्तक्षेप पनि गर्न पर्छ भन्ने उद्देश्यका साथ तपाईहरुको एउटा सकारात्मक दबाब चाहियो। त्यो दबाब हामीतर्फ पनि केन्द्रित भए हुन्छ।
प्रस्तावित विधेयक मार्फत कस्ता व्यक्ति उम्मेद्वार बन्न पाउँदैनन्? संवैधानिक निकायमा भ्रष्टाचार सम्बन्धी मुद्दा दर्ता भएको वा अदालतमा मुद्दा विचाराधीन रहेको व्यक्ति, कुनै पनि फौजदारी कसुरमा कसुरदार ठहर भएका व्यक्ति, कानून बमोजिम कालो सूचीमा रहेका कुनै पनि कम्पनी वा संस्थाका सञ्चालक, पदाधिकारी वा कुनै पनि कार्यकारी पदमा बहाल रहेका व्यक्ति, अन्तिम लेखा परीक्षणबाट रकम असुल गर्नुपर्ने गरी व्यक्तिगत बेरुजु कायम रहेको व्यक्ति, प्रचलित कानून बमोजिम भुक्तानी गर्नुपर्ने कर भुक्तानी नगरेको व्यक्ति, स्थानीय तहको हकमा कुनै पनि ठेक्का लिएर काम पूरा नगरेको व्यक्ति। निर्वाचन आयोगले प्रस्ताव गरेको मस्यौदामा तमाम प्रावधान विद्यमान रहे पनि यो विधेयक संसदबाट पारित हुनेमा भने सरकारी अधिकारीहरूले नै आशंका गरिरहेका छन्।
हाम्रो मुलुक यस्तो मुलुक हो, हामीले चाहिँ इथिकल मोरल भ्यालु भन्ने कुरो हामीले सोद्धाखेरि कहाँ लेखा छ यस्तो इथिक्स भनेर प्रश्न सोधेपछि हामीसँग निरुत्तरित हुनुपर्ने जवाब हुनुपर्ने अवस्था भएको हुनाले हामीले यसमा कानुनी व्यवस्था गर्न बाध्य भएका छौँ। उदाहरणलाई भन्नुहोस्, प्रमुख निर्वाचन आयोगले भने जस्तै एउटा कुनै निर्वाचनमा पराजित उम्मेदवारले त्यही पदमा भोलि 5 वर्ष हुने निर्वाचनको लागि म धैर्य गरेर बस्नुपर्ने, कतिपय मुलुकमा त एकपल्ट पराजित भइसकेपछि उम्मेदवारै कहिले हुँदैन।
यसअघि पनि निर्वाचनका सम्बन्धमा प्रशस्त संवैधानिक तथा कानुनी प्रावधानहरू विद्यमान छन्, तर राजनीतिक दल तथा उम्मेद्वारहरूले नै त्यसलाई अटेरी गर्दै आएका छन्। अझ निर्वाचन आयोगले विभिन्न प्रावधानसहित निर्वाचनमा कडाई गर्ने गरी कानुन अघि सारिरहेकै बेला सरकारले देशैभरका निर्वाचन कार्यालय नै खारेज गर्ने तयारी गरेको थियो। तर संविधानकै खिलाफमा जाने निर्णय स्वीकार्य नहुने भन्दै निर्वाचन आयोगले प्रतिवादमा उत्रिएपछि आफ्नो निर्णयबाट सरकार पछि हटेको थियो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।